नेपालकै विकसित अनि व्यापारिक सहर हो इटहरी। तर इटहरीमा विकाससँगै समस्या तथा चुनौतीहरू समेत छन्। सुविधा अनि रोजगारीको खोजीमा इटहरी आएका मानिसहरू सहरभित्रै पनि निम्न स्तरको जीवनयापन गरिरहेका छन्। त्यसमा पनि स्तरीय स्वास्थ्य सेवाको अभाव इटहरीले लामो समयदेखि भोगिरहेको छ। स्तरीय उपचारको लागि छिमेकी सहरहरू धरान र विराटनगर जानुपर्ने बाध्यता छ। तर त्यहाँसम्म जाने र स्वास्थ्य उपचार पाउने कुरा निम्न वर्गीय परिवारको लागि निकै कष्टकर र खर्चिलो छ। त्यसै कारण इटहरीमै स्तरीय अस्पताल सञ्चालनमा आउनुपर्छ भन्ने विषयमा सामाजिक सञ्जाल र पत्रपत्रिकाहरूमा आवाज उठेको लामो समय भयो। इटहरी उपमहानगरपालिकाले आफ्नो स्वामित्वको इटहरी अस्पताललाई स्तरोन्नति पनि गरिरहेको छ। तर बढ्दो आबादीको कारण इटहरीलाई यो संरचना निकट भविष्यमा साँघुरो हुने पक्का छ।
इटहरी उपमहानगरपालिकाको जनघनत्व र यसको बढ्दो जनसङ्ख्या हामी सबैलाई थाहा भएकै कुरा हो। यो ठाउँमा चाहिँ ठुलो अस्पताल नभएको हुनाले बिमारी हुँदा, विशेष गरी 81 बिमारी हुँदा, अरू पनि कुनै दीर्घ रोगहरू हुँदाखेरि यहाँबाट अन्यत्र जानुपर्ने हुन्छ। सँगसँगै धरान, विराटनगरमा भएका ठुला ठुला अस्पतालहरू पनि बिरामीले गर्दा भरिएका हुन्छन् र त्यो अर्थमा इटहरी उपमहानगरपालिकाको क्षेत्रमा एउटा ठुलो अस्पताल हुनु अत्यन्त जरुरी हुन्छ।
यस्तो अवस्थामा 500 बेडको अस्पताल निर्माण गर्ने उद्देश्य लिएर श्रीकृष्ण प्रणामी प्रतिष्ठान नेपालले इटहरीमा तत्काललाई 15 बेडको मंगल राधिका सदानन्द प्रणामी अस्पताल निर्माण गरिरहेको छ। परमहंस डाक्टर स्वामी सदानन्द महाराजजी र सहयोगी भावना भएका दाताहरूको सहयोगको बलमा यो अस्पताल श्रीकृष्ण प्रणामी मन्दिरको परिसरमा बनिरहेको छ। कम्तीमा 10 करोड रुपैयाँ लागत लाग्ने अस्पताललाई सरकारको सहयोग आउने नआउने टुङ्गो छैन, तर सहयोगी दाताहरूको सहयोग पनि जुटिरहेको छ।
श्रीकृष्ण प्रणामी प्रतिष्ठान नेपाल एउटा धार्मिक संस्था हुँदै गर्दा सामाजिक सेवाको क्षेत्रमा धेरै कार्यहरू गर्ने हाम्रो उद्देश्य लक्ष्यहरू रहे अनुरूप हामीले इटहरीको आवश्यकतालाई पनि मध्यनजर गर्दै हस्पिटल निर्माण गरौँ न भन्ने उद्देश्यले हामीले यो कार्य सुरु गऱ्यौँ। कसैले बेड दिनुभएको छ, कसैले एसी दिनुभएको छ, कसैले अन्य नगद नै सहयोग गर्नुभएको छ। निर्माणकै क्रममा छौँ। अब हामीलाई सञ्चालन गर्ने क्रममा योभन्दा धेरै ठुलो आर्थिक सहयोगको आवश्यक पर्छ। सरकारी निकायहरू, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारसँग पनि अपेक्षा गरेका छौँ। उहाँहरूसँग हामीले प्रस्तावहरू गरेका छौँ। जे जस्तो सहयोग त्यहाँबाट प्राप्त हुन्छ, भयो भने अति राम्रो, भएन भने पनि हामीले हाम्रै समुदाय, हाम्रै इटहरीका सम्पूर्ण सरोकारवाला सामाजिक व्यक्तित्वहरू सबैको सहयोगबाट यसलाई सम्पन्न गर्छौँ। प्रणामी समाजको गौरव पनि हुने हिसाबले सेवामूलक कार्यको एउटा कडीको रूपमा यो हस्पिटल निर्माण हामी गर्दैछौँ।
आधुनिक ल्याब सहितको यो अस्पताल यही 2081 साल चैत महिनामा उद्घाटन गर्ने गरी निर्माण भइरहेको छ। अस्पतालले सुलभ दरमा विशेषज्ञको स्वास्थ्य सेवा दिनेछ। बेला बेलामा विभिन्न शिविरहरू सञ्चालन गर्नेछ। अस्पताल नाफामुखी नभई सेवामुखी ढङ्गले अघि बढ्दा र न्यूनतम शुल्कमा स्तरीय उपचार पाउँदा इटहरीका निम्न वर्गीय परिवारलाई ठूलो राहत मिल्नेछ।
हाम्रा गुरुजीले अब मन्दिरहरू त विभिन्न देश विदेशमा बनाउनु भयो, तर उहाँको एउटा इच्छा आकांक्षा अनुसार हस्पिटलको परिकल्पना पनि सुचारू गरौँ, सबैले मिलेर हामी यो काम गरौँ भन्ने एउटा सोचले हामी यो अस्पतालको निर्माण कार्यमा अगाडि जुटेका छौँ। शारीरिक इलाज गराउनको लागि हामी विभिन्न ठाउँमा जान्छौँ, विभिन्न किसिमको खर्च गरेर जान्छौँ। इभेन विराटनगरै जानु पर्यो भने हामीलाई 1500 2000 रुपियाँको मिनिमम खर्च जान आउन लाग्छ। त्यसपछि त हस्पिटलको विभिन्न किसिमको समस्या आफ्नो ठाउँमा छँदैछ। नो प्रफिटेबल अर्गनाइजेसन जुन हामी भन्छौँ, त्यो हिसाबले नै हामी अगाडि बढ्ने परिकल्पनामा छौँ। यसमा सानो सहयोगदेखि लिएर माथि जति पनि जसले गर्छन् त्यो हामी लिनेछौँ।
इलामको हालको सूर्योदय नगरपालिकामा पर्ने मेहल बोटैमा जन्मनुभएका परमहंस गुरुजी श्री 108 मंगलदासजी महाराजजीको प्रेरणामा स्थापना गरिएको श्रीकृष्ण प्रणामी प्रतिष्ठानले 2035 सालमा इटहरीको बुढीगंगा किनारमा श्रीकृष्ण प्रणामी मन्दिर बनाएको थियो। नेपाल र भारतमा धेरै तीर्थस्थल बनाउनुभएका मङ्गलदासजी महाराजले आफ्नो जीवनको उत्तरार्धमा परिकल्पना गर्नुभएको अन्तिम तीर्थ हो यो। हेम घिमिरेको नेतृत्व अनि श्रीकृष्ण प्रणामी प्रतिष्ठान नेपालका संरक्षक गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराजको मार्गदर्शन तथा राधा माताजीको प्रेरणामा उक्त मन्दिरको सौन्दर्यीकरण र स्तरोन्नति गरिएपछि अझ आकर्षक बनेको छ। प्रतिष्ठानले 2067 सालमा घिमिरेकै नेतृत्वमा इटहरीभरिका समाजसेवी र सरोकारवालाहरूको समिति बनाएर बुढीगङ्गा किनारमा बुढीगङ्गा जमुना मुक्तिघाट निर्माण गरेको थियो।
यस मुक्तिधाम मन्दिरमा नित्य पूजा, सत्सङ्ग, उत्सव, भण्डारा यस प्रकारका धार्मिक कार्यक्रमहरू निरन्तर भइ नै रहन्छन् र यहाँ बाल सेवा आश्रम चलिरहेको छ। बच्चाहरू शिक्षा प्राप्त गर्दछन् स्कुलमा पढेर। वृद्ध वृद्धा माताहरूको लागि पनि यहाँ आश्रमको व्यवस्था भएको छ। गौशाला पनि चलिरहेको छ र धार्मिक शिविरहरूको आयोजन पनि यहाँ समय समयमा भइ नै रहन्छ। यो दिव्य र भव्य मन्दिर जो कलात्मक रूपमा बनेको छ, यो पर्यटकहरूको लागि आकर्षणको केन्द्र बनेको छ। यति मात्र होइन, नदीको किनारा बनेको घाटले मृतक व्यक्तिहरूको लागि ससम्मान संस्कार गर्ने त्यस्तो सुन्दर व्यवस्था पनि यहाँ मिलाइएको छ र यहाँ टाढा टाढाबाट दर्शनार्थीहरू, यहाँ श्रद्धालुहरू आउँदछन्। यो तीर्थ मन्दिरको दर्शन गरेर कृतकृत्य भएर जान्छन्, धन्य भएर जान्छन् र हामी सबैको सहभागिता र सहयोगले यो मन्दिर अझै आफ्नो लक्ष्यमा पुग्नेछ।
यसबाहेक प्रतिष्ठानले इलामको दुर्गम गाउँ मेहलबोटेमा नर्मदा कल्याण इङ्ग्लिस मावि, उदयपुरको कटारीमा मंगल परोपकार आधारभूत विद्यालय र काठमाडौँमा श्री 108 टहल किशोरजी महाराज संस्थापक रहनुभएको राधाकृष्ण सेवा संस्थासँगको सहकार्यमा महामती प्राणनाथ संस्कृत विद्यापीठ सञ्चालनमा ल्याएको छ, जसले त्यहाँका निम्न वर्गीय परिवारका बालबालिकाहरूलाई शिक्षाको उज्यालो ज्योति देखाएको छ। इटहरीमा निर्माणाधीन अस्पताल यस्तै सामाजिक सेवाको निरन्तरता हो। मुक्तिधामलाई यहाँसम्म ल्याइ पुर्याउनका लागि मुक्तिधामका गादीपति सन्त श्री 108 कृष्णदास महाराजजीको सहयोग र शुभेच्छाले बल प्रदान गरेको छ। त्यसमाथि समाजसेवी हेम घिमिरेको नेतृत्वमा अहिलेसम्म गरिएका सबै कामहरू व्यवस्थित, पारदर्शी, विवादरहित र प्रभावकारी छन्।
योभन्दा अगाडि पनि हामीले यस्ता सामाजिक कार्यहरू गरेर सफलता प्राप्त गरिसकेका छौँ। यी सबै कार्यहरू पनि हामीले यसै गरी विभिन्न दाताहरूसँग सहयोग सङ्कलन गर्दै गरेका हौँ। यसमा हामीले एउटा पारदर्शी गरेका छौँ भन्ने विश्वास नै समाजमा एउटा छरेका छौँ। त्यो विश्वासको आधारमा पनि अहिले पनि हामीले आह्वान गरिसक्दा दाताहरू हामीसँग सहयोग गर्न आउनुहुन्छ। ब्रह्मलीन गुरुजी श्री 108 मङ्गलदासजी महाराज उहाँले देखाउनु भएको बाटोलाई हामी निमित्त भएर कार्य गरिरहेका छौँ। यी सबै कुराहरूमा यहाँहरूको सहयोगको अपेक्षा पुनः एकपल्ट गर्न चाहन्छु।
अहिले 15 बेडबाट सुरु गरे पनि क्रमिक बढाउँदै लगेर 500 बेडको अस्पताल निर्माण गरी सञ्चालन गर्ने लक्ष्य छ। त्यसका लागि इटहरीमा जग्गाको खोजी भइरहेको छ। परमहंस डाक्टर स्वामी सदानन्द महाराजजीको प्रेरणा र विशेष सहयोग अस्पताल निर्माणमा छ। सदानन्द महाराजजीले यसअघि पनि प्रतिष्ठानलाई सब वाहन प्रदान गर्नुभएको छ। उहाँले अस्पताल निर्माणमा सक्दो सहयोग गर्ने वचन दिनुभएको छ।
15 बेड का सैंक्शन हुआ है, पर हमारी इच्छा ये 500 बेड तक ले जाने का, एक्स्ट्रा नहीं करेंगे। और लगभग हमारे समाज से पैसा आएगा, सरकार थोड़ा बहुत देगी, ठीक है। लगभग हमने सरकार से लेते नहीं, पर जब हम मिलता है तो सरकार से लिया जाएगा, नहीं कोई खास बात नहीं, और हमारी संस्थाओं के द्वारा पैसा आएगा।
प्रतिष्ठानले यसअघि नै अञ्जना अग्रवाल स्मृति प्रतिष्ठानबाट प्राप्त गरी एम्बुलेन्स सञ्चालन गरिरहेको छ। अस्पताल बनेपछि परोपकारको अर्को महाअभियान सुरु हुनेछ, जसमा तपाई हामी सबैको सानो सानो सहयोगले पनि ठूलो अर्थ राख्छ। परोपकारी भावनाले स्थापना गर्न लागि यस अस्पताल निर्माण अभियानमा हामी सबैले आफ्नो ठाउँबाट सकेको सहयोग गरौँ।